हाम्रो एक दिन हामी कतै गएको थियौँ दाजुभाइ घुम्नलाई होइन, त्यो टाइममा चाहिँ हजुरले गरेको एउटा कामको बारेमा, एकजना मान्छेको बारेमा यस्तो स्टोरी भन्नुभएको थियो, त्यसले मलाई कस्तो एकदम शरीरै जिरिङ्ग हुने, यस के भयो होला भन्ने जस्तो एउटा त्यो फिल भएको थियो क्या। त्यो कतै सम्झिनु दाइ अलिकति के थियो त्यो हजुरले त्यो डक्टर एमबिबिएस सकेर काठमाडौँ आएर अनि फेरि दोल के भन्छ ओखलढुङ्गामा गएर त्यहाँ एउटा हस्पिटलमा काम गर्दाको एउटा इन्सिडेन्ट थियो क्यारे होइन?
ओखलढुङ्गा हो। मैले चाहिँ एमबिबिएस भएर एमओको रूपमा त्यहाँ ओखलढुङ्गाकै एउटा हस्पिटल, मिसन हस्पिटलमा काम गरेको थिएँ।
हजुर।
त्यहाँ चाहिँ जस्तै अब विभिन्न खालका ब्याकग्राउन्डका बिरामीहरू आउँथे, अनि त्यो त नर्मलै भइहाल्यो। अब दुनियाँ टर्सरी हस्पिटल नभएपछि दुनियाँ दिवाना सबै जस्तो जे जे रोग लागे पनि त्यहीँ आउनुपर्ने, त्यहीँ उपचार गर्नुपर्ने थियो होइन। हाम्रो बाध्यता अब त्यो 5वटा जिल्लाको, फेरि त्यो ओखलढुङ्गा मात्र होइन, यता सिमाना जोडिएका तल उदयपुरदेखि सिन्धुली, ओखलढुङ्गा आफै स्वयं भयो, रामेछाप, सोलुखुम्बु र यता खोटाङ, अझ खोटाङको पनि बिरामी त्यहीँ आउनुपर्ने। अनि त्यहाँ चाहिँ एउटा के किन बिरामी जान्थ्यो भन्दाखेरि पैसै नहुने मान्छेले पनि त्यस्तो पैसाको कारणले चाहिँ उपचारबाटै वञ्चित हुनुपर्ने चाहिँ थिएन। त्यही भएर सबै खालको बिरामीहरू त्यहाँ जान्थे, किनभने त्यहाँ एउटा सोसियल सर्भिस भन्ने एउटा डिपार्टमेन्ट थियो, त्यसले यदि बिरामीसँग पैसा छैन भने फन्डको व्यवस्था गर्थ्यो क्या। अनि त्यही मध्ये चाहिँ त्यही एउटा कुराले चाहिँ मलाई के छोयो भने, जस्तै नेपालमा पहिला जुन त्यो माओवादी द्वन्द्व हुँदाखेरि अब नेपालको समग्रमा स्थिति त्यही सबै थोक नराम्रो भएरै त माओवादी द्वन्द्व सुरु भयो होला होइन। त्यस्तै अब नेतृत्व पङ्क्तिलाई त्यो त थाहा भयो, तर त्यहाँको अब एउटा योद्धा चाहिँ अब केही परिवर्तन हुन्छ भनेर सबै अब जिउ ज्यानको मतलब नगरिकन जानुभएको थियो। तर पछि चाहिँ मैले जुन त्यो डाक्टर भएर आइसक्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो बिरामी हुनुभयो क्या। अनि उहाँको स्थिति यस्तो थियो कि आफ्नो जस्तो सम्पूर्ण अङ्गहरू जस्तै हार्ट, लिभरमा त्यो सबै फेलको स्थिति थियो। अनि त्यतिखेर चाहिँ उपचार गर्नुपर्ने, अब त्यतिखेर न उहाँको राम्रो स्वास्थ्य बिमा थियो होइन, न उहाँको इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ देशमै ठुलो हस्पिटल हुन्छ होइन, जनताले सुख सुविधा पाइन्छ, देशमै रोजगारी हुन्छ भन्ने एउटा आशाले उनीहरू द्वन्द्वमा होमिएको थिए। अब पछि त्यो नेतृत्वको कमजोरीको कारणले गर्दा हो वा केही गर्दा भएन, त्यही पहिल्यै त्यो राजाकै पालामा बनेको अस्पताल होइन, त्यही पनि त्यो विदेशीको लगानीमा यो गरिबहरू यिनीहरू त अकालमै मर्ने भयो भनेर बनेको अस्पतालमा त्यही ओछ्यानमा उहाँ चाहिँ सुत्नु हुँदाखेरि आफ्नो दुइटै छोरा चाहिँ जस्तो खाडीमा हुनुहुन्थ्यो क्या काम गर्ने, अनि साइडमा पानी दिने मान्छे पनि कोही थिएन क्या। अनि त्यसपछि अब एक त्यत्रो लडाइँ लडेको मान्छे न त उहाँले भने जस्तो होइन समाजमा एउटा राम्रो अस्पताल बन्यो, जिल्लामै बनेन, अनि आफ्नो छोरा पनि रोजगारीको सिलसिलामा खाडी नै जानु पर्यो, अनि अन्तिममा पानी दिने मान्छे पनि भएन क्या उहाँलाई। अनि त्यही कुराले चाहिँ अलिकति मलाई कस्तो खल्लो लाग्यो क्या, जस्तै यत्रो लडाइँ लडेर पनि परिवर्तन चाहिँ के आयो त होइन, त्यो जनतालाई त केही आएन। उहाँ चाहिँ अब प्रतिनिधि पात्र मात्र हो क्या।